हेलो नमस्ते सबैजनालाई। के गर्दै हुनुहुन्छ तपाईँहरू? म त खाना बनाउन आँटेको र मैले के गर्दै हुनुहुन्छ यता? मलाई रुगाले नछोड्ने भयो। हेर्नु न, बिहान उठ्ने बित्तिकै रुगा लागिरहेको हुन्छ, दिउँसोतिर निको हुन्छ, फेरि बिहान उठ्दाखेरि स्याक स्याक भइरहेको हुन्छ, नाककै आवाज भइरहेको हुन्छ। के गर्नुभएको बेबे?
ए मेरो चेन लगाउने ठाउँ यो छ नि, बाहिर निस्केको निस्केको गरेर चेन चेपिएको चेपिएको गर्छ क्या, अनि यसलाई भित्र लक गरिदिन खोजेको मैले। यसलाई चाहिँ
ए आउँछ तपाईँलाई सिलाउन?
सियो धागो हामीले चलाउन आउँदैन त।
ए तपाईँ पनि मल्टी ट्यालेन्टेड नै हुनुहुन्छ हौ। भरे धनियाँ रोप्नको लागि हेर्नु न, धनियाँ भिजाएर राखेको छु मैले। धनियाँ र त्यो नउम्रेको ठाउँमा लसुन रोपिदिनु पर्यो भनेर। अनि आज चाहिँ तरकारीमा के पकाउन आँटेँ त भन्दाखेरि तरकारी र दाल एकैचोटि हुने भएछ। तरकारी रहेन रहेछ, सकिएछ, ग्रोसरी गरेकै छैन। अनि आज चाहिँ म पकाउँदैछु सजिना। सजिना म कसरी पकाउँछु सँगसँगै पकाउँ ल। मलाई पनि खासै त आउँदैन र पनि अब तपाईँहरू सँगसँगै पकाउँदाखेरि अलिअलि केही आउँछ कि। म चाहिँ यो सजिना केलाउँदैछु, यत्रा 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 टुक्रा बनाएर केलाउँछु। अलिकति यहाँ केलाइ पनि सकेँ। हाम्रोतिर चाहिँ यसलाई सजिना भन्छ, हजुरहरूकोतिर चाहिँ के भन्छ? रमनहरूकोतिर चाहिँ मोनुका भन्दो रहेछ। मोनुका चाहिँ कस्तो एक्स्ट्रा नाम नि। अब सजिना कसैले सजीवन
सजिना चाहिँ के हो त्यस्तो के अरे हिन्दी गीतमा गाउँछ नि सजिना मेरे सजिना भने जस्तो। मोनुका हो नेपालीमा, यसलाई मोनुका भन्छ।
भन्दैन बेबे,
तिमीहरू बोर्डर छेउमा बसेर सिकेका हौ।
होइन, यसलाई सजिना भन्छ।
होइन होइन, यसको न हो बरु सजीवन चाहिँ भन्छन्,
सजीवन, यसको सजीवन चाहिँ बरु ओरिजिनल नाम हो।
बरु सजीवन के हो सजिना भनेको पाइन तोइको
मोनुका के मोनुका, मोनुका ओ my darling भनेको हो।
ठेट, खासमा ठेट नेपाली मनुका हो। सजीवन चाहिँ इन्डियाबाट भित्रेको हो। त्यो पनि सजिना चाहिँ बरु तिमी आफूलाई इन्डियन नागरिक घोषणा गर, सजिना नभन।
ल ल म उ गर्छु नि त, च्याट जिपिटीलाई सोध्छु भरे, हेर्छु यसलाई के भन्छ भनेर सजिनाको चाहिँ।
के त्यसलाई च्याट जिपिटीले भन्छ मनुका नेपाली ठेट भाषामा भन्छ।
ल हेरौँला हेरौँला हेरौँला।
हेरौँला।
मोनुका मोनुका
त्यो केलाउन बसेको ठ्याक्कै 1.5 घन्टा भयो। कति अल्छी कति अल्छी, त्यो अल्छी यता उता त्यति त्यति केलाउँदै गरे सबै काम चाहिँ यसले घरको भ्याइसक्छ भनेर हो कि भ्याउन त पर्छ।
भ्याउनु त पर्छ त अनि, बल्ल बल्ल एक दिन काम गर्नु छ, त्यही पनि एटिट्युड।
त्यो कति त्यत्रो बेर लाउने भयो त बिहान कति 9 बजेबाट सुरु गरेको तिमीले 10:26 भयो।
मम्मी भन्यो तपाईँले के मलाई हप्काउन बिहे गरेर ल्याउनु भएको?
ए फोन न रामा झापाली टेक्नोलोजी हो यो, फोन नै नगर्नु, फोन नै गर्नु नपर्ने।
टेक्नोलोजिया
मम्मी भने चाहिँ सुन्यो नेपालमा।
सुन्ने
ए हाई सिरी जस्तै हो क्या?
हे सिरी हो, हाई सिरी अरे, ओ गड, हे सिरी हुन्छ, हाई सिरी हुँदैन।
हाई सिरी भन्दा नि बोल्छ बोल्छ, बोलाइदिउँ
परे छैन, मलाई चाहिँदैन सिरी सिरी सिरी।
अनि के त अनि हाई के निन्द्रा लागेको हो र भनेको
ओ my God, म कहाँ थिएँ? एकदम डिस्टर्ब फिल भइरहेछ मलाई अहिले। हाम्रो घरमा क्या सजिनाको बोट थियो होइन, खेतमा, थाहा थियो तर फलेको छ भन्ने थाहा थिएन। अनि गाउँबाट ल्याइयो खाइयो, हामी सबैलाई मन पर्थ्यो सजिना, आफ्नैमा रहेछ थाहा थिएन। पछि बुढो भएर छिपिएर दाना पनि फेरि अर्कोचोटि फल्नलाई छर्ने गरी भइसकेपछि मात्रै देखियो। अनि अर्को वर्षदेखि चाहिँ खान थाल्यौँ।
हो र? अचम्म हो त।
अनि फ्रेस फ्रेस सजिना चाहिँ सिँगै यति लामा पनि लामा लामा धर्सा निकालेर आमाले मम्मीले एकैचोटिमा निकाल्नुहुन्थ्यो एउटै सिँगै सजिनामा होइन। अब हेर्नु न, यत्रो टुक्रा पार्दा पनि निस्किँदैन, 17 चोटि यसो गरेको गरे गर्नुपर्छ हौ। हेर्न त लु, चुट्टिन्छ, यिनीहरू पो चुट्टिन्छ त। नेपालमा त त्यो नेपालमा भन्दा नि भर्खरै बोटबाट टिपेर ल्याएको त त्यो लामा लामा सजिना उँधोदेखि उँभोसम्म, उँभोदेखि उँधोसम्मै यसो गरेपछि सर र धर्सा निस्किन्थ्यो एकैचोटि।
त्यो अलिक कलिलोमा हो, यो धेरै छिप्पिएर होला नि।
होइन नि, फ्रेस नभएर क्या। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो साँच्ची, म त हाँस उठेर झन्डै मरेँ। सजिना पकाउन नै नआउने भनेपछि चाहिँ तपाईँहरूलाई पकाउनको चाहिँ केही ढङ्ग रहन्छ, केही आउँदैन रहेछ कि कस्तो मजाले केही सिक्नु भएको रहेछ पकाउन कि के हो, कति मजाले कमेन्ट गर्नुभएको थियो।
नेपालमा केही सिकेर गएको खै के?
अनि के भन्नुभएको थियो भने सजिनालाई चाहिँ मिक्सचरमा पिस्ने अरे, अनि छान्ने अरे, यसको रस अनि दाल बनाएर खाने अरे।
तर त्यसरी चाहिँ मजा आउँछ जस्तो लाग्दैन, किनभने सजिना चाहिँ यसरी काटेर टुक्रा बनाएर पकाएपछि चाहिँ यसको जुन त्यो धर्सा अझै त्यो यसको चोक्टाहरू हुन्छ नि, के भन्छ पिसहरू हुन्छ नि, त्यो चबाइराख्न कति मजा आउँछ। तपाईँहरूलाई आउँछ कि आउँदैन? म त यति टाइम लाग्थ्यो सजिनासँग भात खानको लागि, त्यो चबाउँछु झन् रस आउँछ झन् रस आउँछ, त्यसलाई खोस्टा बनाएर निकालिदिन्थेँ। त्यस्तो पो मजा आउँछ त। के मजा आउनु त्यो मिक्सरमा पिसेर, हुन त आफ्नो आफ्नो स्टाइल होला।
तर चाहिँ बुढेसकालमा चलाउन नसक्दाखेरि
दाँत नहुँदाखेरि हाम्रो पूर्वतिर चाहिँ त्यसरी पकाउनुहुन्छ, पश्चिम मतलब काठमाडौँमा पनि त्यसरी नै पकाउनु हुँदो रहेछ। कतिले पकाएको हेरिरहेको थिएँ मैले, त्यो स्टाइल चाहिँ कतातिर हो थाहा छैन मलाई। यस्तै छ है हाम्रो जिन्दगी चाहिँ।
जिन्दगी होइन त्यो मेरो हेडफोन मेसिनमा धोएछ होइन, त्यो बट्टा छ, त्यो के अरे त्यो बट्टा भेटियो, बाहिरको दुईवटा खोस्टा हुन्छ नि रबर, त्यो कानमा हाल्ने, त्यो अगाडि अगाडिको टुप्पाको एउटा भेट्यो एउटा भेटेन, त्यो दुईवटा भित्रको दुइटै छैन।
बट्टा चाहिँ भेट्यो? त्यो पनि भेट्यो, रबर पनि भेट्यो।
$100 हेर,
$100को 100चोटि भन्छु म, त्यो आफ्नो ट्राउजरहरू हाल्दाखेरि कि ट्राउजरमा नराख्नु क्या, तपाईँ झोलामा राख्ने गर्नु।
कुनै ट्राउजरभित्रै छ कि
ट्राउजरभित्रै चाहिँ हुनसक्छ।
कुन ट्राउजरमा थियो होला त?
यस्तो छ दिमाग नि, कहिल्यै कहिल्यै भनेर लागेर क्या। म के भन्छु भने त्यो हेडफोनहरू एकचोटि के गर्नुभएछ, भ्यासलिन राख्नुभएको रहेछ गोजीमा, अनि त्यो भ्यासलिनको पिची चिची निस्केर सबै लुगैभरि तेलै तेल जस्तो लागिरहेको थियो। नराख्नु न गोजीमा भन्छु क्या म चाहिँ, अरू झोलामा राख्नु, झोला लिएर जाने गरेको छ। मैले भनेको त सुन्नै हुँदैन जस्तो भयो। मैले चाहिँ तेलमा मेथी फुराएँ,
मेथी फुराए मात्र होइन, डढायो भन न।
कहाँ डढेको त्यति त पार्नुपर्छ हौ बेबी।
यो डढेको हो कि होइन लु भनिदिनु पर्यो, जहिले पनि यस्तै खुवाएको छ मलाई लु हेर्नु यहाँ।
तपाईँले चाहिँ त्यो क्यामेरामा त्यस्तो देख्यो है, डढेको ठिक्क त फुर्नु पऱ्यो नि त।
सरी,
तपाईँ चाहिँ कहाँ चाहिँ क्यारे क्यारे खानु भन्नुहुन्छ अनि।
कहाँ चाहिँ पुरै गनाएर त्यो टाउकोमा तेल ठोक्ने जस्तो भइरह, डढाएर पिना जस्तो।
हो हो हो
हो हो हो, हारेपछि अनि हो हो भन अनि जितो।
हो, तपाईँ महान पुरुष,
हमारा पुरुष महान है भन न,
हमारा पुरुष महान है।
हमारा भारत महान है भन्छ नि।
अब मैले प्याज हालेँ। प्याजलाई चाहिँ
यो चाहिँ के तिम्रो मनुका रेसिपी हो?
हजुर मनुका रेसिपी।
ल
अनि यता मैले सर्स्यौँ कुट्नको लागि रेडी गरेर राखेको छु।
सर्सी पनि हाल्नुपर्छ?
कस्तो मिठो हुन्छ नि, माछा जस्तै स्टाइलले बनाउने हो भन्नाले त्यस्तो साह्रो त होइन, माछामा चाहिँ अलिक बढी मसला हाल्नुपर्छ। कहाँ गयो यसको कुट्नु, कहाँ गयो,
कुट्नु यहाँ छ हो त।
कता? ए अँ, मैले हिजो सुपारी फुटाएर यहीँ राखिदिएर थिएँ, बाहिर गएर गर्नु होला। यसो त फेरि बुरुक बुरुक सबै दाना निस्केर घरै फोहोर पारिदिन्छ।
सकिएन विनोजी,
सक्यो, यहाँ देखाइदिनु त। यतिको खस्रो खस्रो बनाउने हो क्या, खस्रो खस्रो नै पार्ने हो।
दुई टुक्रा मात्रै पार्यौ त।
अब यसलाई म चाहिँ प्याज फुरिसकेपछि हालिदिन्छु। कसरी हाल्ने हो मलाई थाहा छैन, आइडिया चाहिँ छैन। म आइडियाविहीन पुरुष हो, महिला हो,
पुरुष हो, ल ठिकै छ। होइन पुरुषै हो
आइडियाविहीन महिला हो म। म आफै आइडिया क्रिएट गर्छु।
त्यो भन्न चाहिँ मलाई पुरुष आइडियाविहीन पुरुष भनेको थिएँ, उता मलाई पनि झटाएर भइहाल्यो अनि आफूले सुधार्न पनि पाइयो।
ल मैले चाहिँ यसरी हाल्ने है, लु जेसकै होस्। कति युट्युब हेर्नु हौ, आफ्नै युट्युब बनाइरहेको छु अनि युट्युब हेर्नु अरे। अनि त्यसपछि हल्का धनियाँ पाउडर पनि हालिदिएँ यसैमाथि हाल्ने।
जिरा मसला नहाल्ने
धनियाँ पाउडर तपाईँलाई मनपर्छ, धनियाँ के धनियाँ भन्नुहुन्छ, यो धनियाँ पाउडर किन्न लगाएर कस्तो मिठो हुन्छ अरे, कस्तो। तर हिजोको रोस्ट धनियाँ पाउडर हालेर मिठो भएको हो क्या बेबे।
हो?
अनि त्यसपछि मैले हालेँ, छोड्नु त, गरम मसला। अब यसलाई यसमा पक्नु, बेसार पनि हाल्नुपर्छ, बेसार।
ए बढी ढर्रा पारेर पो नमिठो हुने भयो कि।
अनि यसमा अलिकति नुन पनि हालिदिउँ। ल अब यसलाई मजाले भुट्ने, मसला भुटिनुपर्छ। मसलाले तेल छोडिसकेपछि अनि त्यसपछि मैले यहाँ चाहिँ टमाटर पिसेर राखिरहेको छु मिक्सचरमा, हाम्रो नयाँ मिक्सचरमा।
फेरि स्टेप बाई स्टेप रेसिपी चाहिँ मजाले भन है।
हुन्छ, म फेरि भनिदिन्छु ल।
तर म अहिले चाखेपछि मात्रै हो, फेरि चाख्दा नमिठो भयो भने नो रेसिपी।
होइन, नमिठो बनाउने रेसिपी अब कोही कहिलेकाहीँ के हुन्छ भने घरमा अब आफूलाई रिस उठ्ने मान्छे पनि आएको हुन्छ नि त, नमिठो रेसिपी पनि काम लाग्छ क्या, फेरि फेरि नआओस् भनेर यस्तो पकाएर खुवाउँदा पनि भयो। म यहाँ फेरि रेसिपी भनिदिन्छु। तेलमा मेथी फुराउने, जिरा फुराउने, के के छ, अनि त्यसपछि लसुन हाल्ने, अनि त्यसपछि प्याज हाल्ने, मजाले फुराउने, अनि त्यसपछि मैले हाल्थेँ सर्स्यौँ कुटेर, अनि त्यसपछि मैले धनियाँको धुलो र जिराको धुलो हालेँ, नुन हालेँ, बेसार हालेँ। नुन चाहिँ किनभने नुनले गर्दाखेरि चाहिँ राम्रोसँग मसला पाक्छ अरे क्या। यो चाहिँ युट्युब च्यानलमै हेरेको मैले, म घरमा चाहिँ त्यस्तै गर्थेँ, मसला पनि नुन लागोस् भनेर, त्यो मेरै सिकेका हो भने क्या तिनीहरूले।
ए हो र।
भुट्दैछु है। आमा कति मिठो देखिएको नि प्रभु, यत्तिकै खाइदिउँ खाइदिउँ जस्तो। हेर्नु त लु। अब म हाल्छु यो पिसेर राखेको टमाटर झर। ए मजाले पिसिन छु नि, घ्यार्र पारेको एकचोटि मात्रै।
अनि यो चाहिँ के फालिदिने हो, धनी हो तिमी?
के को फ्याल्छु, फ्याल्ने होइन नि त्यो मिक्सचरमा रहेको त यसरी हाल्नुपर्छ नि।
त हात नलाई हुँदैन अल्छी। मैले छोइदिएँ है बिनु, अब
लु भयो लु भयो, छैन छैन नछुनु।
नमिठो हुने चान्सेस चाहिँ हरायो। अब मिठो हुन्छ
अब मैले छोरा मिठो हो भन्नलाई उत्पात गरेर अहिले छोइहाल्नु,
हो नै, त्यही हो। अनि मैले नछोइदिकन मिठो भयो आजसम्म।
छोइदिइहाल्नु भयो, छोइदिइहाल्नु भयो। ल नुन हालिदिएँ मैले टमाटरको लागि,
ओइ अनि अहिले पनि हालेको थियो त, फेरि बेसार हालेको।
त्यो त मसलाको लागि हालिरहेको थिएँ। हजुर यति मिठो हुन्छ। हिजो माछा कति मिठो बनाइरहेको थिएँ।
राम्रो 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 राम्रो। अब अर्को, अब यो हालेपछि फेरि पनि फेरि नुन र बेसार फेरि हाल्छु।
ल अब यसलाई अफकोर्स अनि कति धेरै बेसार त हाल्दिनँ। अब यसलाई एकछिन पाक्न छोडिदिउँ, छोपी छोपी पकाउँ टमाटरलाई। मैले चाहिँ आलु हालिसकेको छु। मसला हेर्नु न कस्तो मिठो देखिसकेको छ, कलर पनि कति राम्रो आएको छ। आलु चाहिँ मैले राम्रैसँग उसिनेछु, हातले निचोर्नु परेन, डाडुले यसो यसो गरेपछि। अब एकछिन आलुलाई पनि मसलासँग पकाइदिउँ यसरी, हैन। अनि यसैमा सजिना पनि हालिदिउँ। मैले यसरी पानी हालिसकेको छु। अब यसलाई एकछिन पकाइदिने मसलासँग।
कहाँ पुग्यो त प्रोसेस हाम्रो?
प्रोसेस चाहिँ मैले कागती हालिसकेँ निकालेर, तपाईँ मोबाइल चलाउन व्यस्त हुनुभयो होइन, अनि तपाईँलाई टिफिनमा पनि मैले खुवाइदिइसकेँ। अब हल्का धनियाँ हालिदिएँ होइन, अलरेडी नै हालिसकेको थिएँ र पनि अब यहाँ भिडियो
ओके, दामी देखियो त अनि यार। झोल चाहिँ हाम्रो आँखाले हेर्दा चाहिँ रातो रातो छ, तर क्यामेरामा चाहिँ पहेँलो पहेँलो देखेको छ।
पहेँलो देखेको छ। हेर्नु त कस्तो राम्रो छ नि। पाक्दैन प्यानमा, पाक्दैन, कुकरमा भएको भए के हुन्छ भने कुकरमा चाहिँ कुकरले चाहिँ पकाउँदाखेरि स्वाद लान्छ जस्तो लाग्छ कि मलाई।
के थाहा, अब खाएपछि थाहा हुन्छ।
प्यानहरूमा कराईमा पकाउँदाखेरि चाहिँ मिठो स्वाद आउँछ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। अब I don't know दर्शकवृन्दहरूले के भन्नुहुन्छ। ल चाख्नुहोस् त कस्तो भएछ पहिला। के चाखेको त चिरिक्क चराले टोपे टिपे जस्तो।
ओ my God, आज खै पुग्दैन होला खाना।
नजिस्की भन्नु न, सिरियस
लास्ट मिठो, लास्ट बबाल। ओ my God नै छ, ओ my God नै छ क्या, एकदम दामी छ।
सिरियस भनौँ न बेबी। हो
ओ my God,
ल है, तपाईँहरू पनि ओ my God बनाउन चाहनुहुन्छ भने यसरी नै पकाएर होला। पहिलोचोटि रमनले तारिफ गर्नुभएको मैले मात्रै। ल है, म चाहिँ एकछिन मस्किन्छु।
पागल।
Bye bye, love you all.